यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन छ। सर्वप्रथम त राप्ती साहित्य परिषदप्रति म आफू अत्यन्त अनुगृहित भएको भाव व्यक्त गर्दछु। 2034 सालमा यो वृक्ष रोपण गरिएको थियो। संस्थापक सदस्य मध्येको म पनि एउटा हुँ, नारायण गुरुको अगुवाईमा। राम्रो अमृत फल रोपेपछि, मिठो फलको बिरुवा रोपेपछि फल खान पाइँदो रहेछ। राप्ती साहित्य परिषदले पटक पटक मलाई पुरस्कृत गरेको छ र यसपल्ट विभिन्न पुरस्कार संस्थापकहरूको पुरस्कारलाई एकीकृत गरिएको राप्ती साहित्य पुरस्कार प्रदान गरेर निकै ठुलो हौसला र प्रेरणा दिएको छ। यसरी नै आज अन्य 17 जना स्रष्टाहरू, विद्वान र कवि व्यक्तित्व आदरणीय दाजु गदाधर पौडेलज्यू लगायत सङ्घ संस्था पनि यहाँ सम्मानित भएको हामीहरूले देख्यौँ। वास्तवमा आफ्नो स्थापना कालदेखि नै राप्ती साहित्य परिषदले दाङको साहित्यिक फाँटलाई उर्वर तुल्याउन निकै धेरै पसिना खर्चेको छ। विभिन्न पत्र पत्रिकाहरूको प्रकाशन आरम्भका साथै यसरी साझा थलोको रूपमा उभिने साहित्यिक मञ्च प्राप्त गरेर स्रष्टाहरू सिर्जनामा उत्प्रेरित हुँदै केही स्रष्टाहरू त राष्ट्रिय व्यक्तित्वको रूपमा आफ्नो पहिचान बनाउन समेत समर्थ भइसक्नु भएको छ। विशेष गरी पुरस्कार संस्थापकज्यूहरू, हुन त कुनै पनि साहित्यकारको अभिष्ट आफ्नो सिर्जना मात्र हो, पुरस्कारको आशाले सिर्जना बन्दैन। तर पनि संस्थाले, व्यक्तिले कसले के कति योगदान दिइरहेको छ त, कसले कुन कुन विधामा कस्ता कृतिहरू या विशेष साहित्य सिर्जना गरिरहेको छ त भनेर निरन्तर हेरिरहेको हुन्छ र त्यस्ता व्यक्तित्वहरूलाई समयमै सम्मान गरिहाल्ने, पुरस्कार प्रदान गरिहाल्ने र उहाँको उत्साहलाई अझ द्विगुणित बनाउने त्यो एउटा सुन्दर लक्ष्य रहेको हुन्छ। सर्वप्रथम 2045 सालमा
अनि के अरे दुईले तपाईँलाई फोन गरेको
गिरिराज पन्तज्यूले नन्द प्रज्ञा पुरस्कारको स्थापना,
अनि त्यो पनि
तारापन्त पुरस्कारको स्थापना गरेर सुन्दर सुरुवात गर्नुभयो।
ए एकजना प्रतिनिधि आउने भनेर पत्ता गर्नु होला, नत्र लोडिङ गरेर भने
त्यसपछि नारायण गुरु यादव प्रतिभा पुरस्कार, पुरुषोत्तम खनाल घनश्याम पुरस्कार, यस्ता विविध पुरस्कारहरूको स्थापना हुँदै हुँदै हामीले आजै देख्यौँ 18 जना व्यक्तित्वहरू पुरस्कृत हुनुभयो।
सर्यो भने म खबर।
र पुरस्कारको सङ्ख्या अझ धेरै, यिनलाई संयुक्त रूपमा 5वटा पुरस्कारहरूको राप्ती साहित्य पुरस्कार बनाइएको छ। यसरी विभिन्न विधागत हिसाबले यो गीत गायनतर्फ, कला संस्कृतितर्फ, कुनै एउटा खास विधागत हास्यव्यङ्ग्यतर्फ या छन्द कवितातर्फ, यसरी यी पुरस्कारहरू विशिष्टीकरणको रूपमा रहेका छन् र यसले नयाँ नयाँ प्रतिभाहरूलाई नयाँ नयाँ विधामा उत्साहित गरिरहेको छ। म आज पुरस्कृत सबै स्रष्टाहरूको तर्फबाट पुनः यस संस्थाप्रति हार्दिक आभार व्यक्त गर्दछु। म अलि फुटकर सिर्जनामा आजभोलि बढी भए पनि कृतिहरू अलि लामै अन्तराल भयो। मलाई कति ऊर्जा प्राप्त भइरहेको छ भने अब यो 2075 सालभित्र यहाँहरूको प्रेम र सदाशयताले र यो ऊर्जाले पक्कै पनि एक दुईवटा कृतिहरू त म प्रकाशन गर्ने आफ्नो भरमग्दुर प्रयत्न गर्नेछु र यहाँहरूलाई वचन पनि दिन्छु। वास्तवमा विभिन्न विधाहरूमा केन्द्रित रहेर निबन्ध, कविता, काव्य, समालोचना यी विभिन्न विधाहरूमा रहेर विभिन्न पुस्तकहरू रचना गरे पनि मेरो प्रिय विधा भनेको कथा हो अनि कविता हो। म कथा र कविताका दुईवटा पुस्तकको पाण्डुलिपि तयार गरिराखेको छु। एउटा संयोग यस्तै परेछ, म उत्तराञ्चलको, भारतको उत्तराञ्चलको चारधाम यात्रामा आजै हिँड्दैछु। हिजो 16 गते हिँड्ने कार्यक्रम थियो, तर यो 17 र 18 को प्रोग्राम भनेर यो 17 गते मलाई उपस्थितिको बडा लोभ लाग्यो र जुन एउटा ग्रुप बनिरहेको छ उहाँहरूसँग निवेदन गरेर एक दिन पछि सारेर आज 17 गते म साँझ तुलसीपुर बस्न जान्छु। भोलि म उपस्थित हुन असमर्थ भएँ र के पनि सोचेको थिएँ भने यो अन्तर्ध्वनिको मुक्तक विशेषाङ्क निस्किसकेको मैले सूचना प्राप्त गरेको थिएँ, तर त्यो भोलि मात्रै वितरण हुने भनेको थियो। त्यसमा एक दुईटा मेरा मुक्तकहरू थिए, मैले यसो सम्झिन सकेको, शब्द तलमाथि होला, जम्मा तीनवटा मात्र मुक्तक यहाँहरूसँग प्रस्तुत गर्ने अनुमति चाहन्छु। कविता भोलिको दिन भन्ने कुरा हाम्रो उद्घोषक महोदयले बार बार भन्नुभएको छ, तापनि मैले यो सुनाउने धृष्टता गरेँ। घुम्टो खोलिन् जसै आफ्नो घरको छतमा बसी, घुम्टो खोलिन् जसै आफ्नो घरको छतमा बसी, अहो बादल घुम्टोमा लजाएर लुकिन् शशि, अहो बादल घुम्टोमा लजाएर लुकिन् शशि, अहो हजारौं कविले आफ्ना कविता गीत काव्यमा, हजारौं कविले आफ्ना कविता गीत काव्यमा यही सौन्दर्यको व्याख्या गर्दैमा सकियो मसी। अर्को, नदी होइन, नदी होइन उनले त्यसको पानी बेचेका छन्, नदी होइन उनले त्यसको पानी बेचेका छन्, माटो होइन त्यसभित्रको खानी बेचेका छन्। नदी होइन उनले त्यसको पानी बेचेका छन्, माटो होइन त्यसभित्रको खानी बेचेका छन्, नबुझेर कसैलाई केही भन्नै हुन्न, नबुझेर कसैलाई केही भन्नै हुन्न। आमा होइन, आमा होइन मात्र उनले नानी बेचेका छन्। अब अर्को, यहाँ भूकम्प आएरै ढलेका बास धेरै छन्, यहाँ भूकम्प आएरै ढलेका बास धेरै छन्, अझै भित्रै दबेका ती सडेका लास धेरै छन्। गरी भाषणमा बाचा दिएरै सान्त्वना मात्र, कहाँ मेटिन्छ त्यो घाउ सबैका आस बाँधेरै छन्, कहाँ मेटिन्छ त्यो घाउ सबैका आस धेरै छन्। यति मुक्तक। म पुनः यस संस्थाप्रति आभार व्यक्त गर्दै सबै स्रष्टाहरू जो आज पुरस्कृत हुनुभएको छ, सम्मानित हुनुभएको छ, उहाँको तर्फबाट समेत यो आभार सम्झिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद।